कंग्रेसमा चुनावी गठबन्धन गर्ने नहुने विषय पेचिलो ढंगले उठ्यो। चुनावी गठबन्धनको विवादले तत्कालीन सत्ता गठबन्धनमा खटपट नै भयो। माओवादी केन्द्र सहितको चुनावी गठबन्धनबाट प्राप्त नतिजा र त्यसपछि बनेको सरकारको बेला नै कंग्रेसले लामो रस्सा कसीपछि चुनावी गठबन्धन नगर्ने निर्णय गर्यो, जसमा मुख्य भूमिका थियो महामन्त्री गगन थापाको। थापाले 2081 भदौ 17 गते केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनको भाषामा थोरै परिमार्जन सहित चुनावी गठबन्धन नगर्ने निर्णय गरियो।
रणनैतिक, तात्कालिक रणनैतिक विषय भएको हुनाले हामी कति स्ट्रेन्थ बनाउन सक्छौँ होइन, त्यसबेला आवश्यकता पर्छ कि पर्दैन त्यसबेला हामी निर्णय गर्छौँ। अहिलेको निर्णय के हो भने हामी एक्लै निर्वाचनमा गएर बहुमत ल्याउने पार्टी निर्माण गर्ने।
कंग्रेसले यस्तो निर्णय गर्नुमा महामन्त्री गगन थापाको ठूलो योगदान थियो। गगनले लामो समयदेखि चुनावी गठबन्धन गर्न नहुनेमा आवाज उठाइरहेका थिए। उनले प्राय कार्यक्रममा चुनावी गठबन्धनको विरोध गर्ने र यसलाई बन्द गर्नुपर्ने तर्क गरिराख्थे। अझ गठबन्धन गरिए कंग्रेस एक नरहने चेतावनी समेत दिन्थे।
त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव, मैले गरेको, मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउने हो। अहिले कङ्ग्रेसले जतिखेर चलाउँछ, एक वर्ष दुई वर्ष जति हामीले पाउँछौँ, हामी जोसँग मिलेर गर्छौँ, हामीले जुन कालखण्ड हामी चलाउँछौँ, एक्लै हामी चलाउनुपर्छ। 25 जना मन्त्री काङ्ग्रेसको राखेर चलाउनुपर्छ।
उसो त चुनावी गठबन्धनबारे कंग्रेसको राजनीतिबाट राष्ट्रपति बनेका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले प्री एलायन्स गरेर जाँदा लोकतन्त्र खतरामा जाने र कंग्रेसलाई पनि घाटा भएको जिकिर गरिरहेका पाइन्छन्।
कि प्री एलायन्स काहीँ गरेर गयो भनेर यसले कति चाहिँ लोकतन्त्रवादीलाई घाटा भएछ या खास गरेर काङ्ग्रेसलाई घाटा भएछ। हामीहरू काङ्ग्रेसी छैनौँ, म नै छैन, अहिले दमनजी पनि हुन्न, कृष्णलालजी हुनुहुन्न, तर काङ्ग्रेसको कुलबाट आयो भने भन्छु कि हामी काङ्ग्रेसी छैनौँ, तर त्यो दर्द हुन्छ। काङ्ग्रेसले जुन लोक अगुवाई गर्न सक्दैन, देश बनाउनमा इमान्दारीपूर्वक जो अगाडि बढ्न सक्दैन, त्यसले गर्दा हामीलाई दर्द हुन्छ।
चुनावी गठबन्धनलाई रोक्ने कंग्रेसको निर्णय उपचुनावमा आएर असफल भएको स्थिति छ। उपचुनावमा पुगेपछि कंग्रेसले सत्तारूढ दल नेकपा एमालेसँग मिलेर चुनावमा होमिएपछि यो निर्णयबारे कंग्रेस के भन्ला भन्ने चासो समेत बढेको छ। कहाँ भयो गठबन्धन? रुकुम पूर्व माओवादी केन्द्रको प्रभाव क्षेत्र मानिने रुकुम पूर्वमा कंग्रेस एमाले चुनावी गठबन्धन गरेका छन्। पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष र वडा नम्बर 2 का अध्यक्ष पदका लागि हुन लागेको उपचुनावमा एमालेलाई कंग्रेसले सघाउने भएको छ। उसो त रुकुम पूर्वमा एमाले रुख चुनाव चिन्ह लिएर उपाध्यक्ष र सूर्य चिन्ह लिएर वडाध्यक्षको निर्वाचनमा जानेछ। ओखलढुङ्गा र कैलाली। ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समितिको निर्वाचनमा एमाले कंग्रेसलाई सघाउने भएको छ। दुवै जिल्लामा एमाले जिल्ला समन्वय समिति प्रमुखका लागि उम्मेद्वारी नै दिएको छैन। कंग्रेसका उम्मेद्वारलाई एमाले मतदान गर्नेछ। यसरी हेर्दा दुवै जिल्लाको जिल्ला समन्वय समिति प्रमुख कंग्रेसले हात पार्ने सुनिश्चित भइसकेको छ। यसरी चुनावी गठबन्धन गरेको कंग्रेस र यस्तो निर्णय गराउन लागि परेका महामन्त्री गगन थापाले अब दिने जवाफ कस्तो होला, यसको समेत अपेक्षा गरिएको छ। यद्यपि पछिल्लो समय थापा पार्टी सभापति शेरबहादुर देउवाको निकट बन्दै गएका छन्। आसन्न पार्टी महाधिवेशनमा देउवाको साथ लिन कसिएका थापाले देउवाले रुचाउने गठबन्धन संस्कृतिको विरोध गर्लान्, यो समेत रोचक विषय बनेको छ। तर गगनकै प्रतिस्पर्धी अर्का महामन्त्री विश्वप्रकाश शर्मा उपचुनावको कमान्डर तोकिएका छन्, जसले गगनको चुनावी गठबन्धन नगर्ने रणनीतिलाई रुकुम पूर्वबाट असफल गराइदिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।